नमस्कार, हजुरहरूलाई स्मार्ट लाेकसेवा च्यानलमा स्वागत छ। आज पनि मैले लाेकसेवा सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू लिएर आइसकेको छु। आज लाेकसेवा तयारी गरिरहनु भएकाहरूलाई सामान्य ज्ञान र समसामयिक विविध महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आइसकेको छु। स्मार्ट लाेकसेवा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै महत्त्वपूर्ण जानकारीहरूको लागि म नियमित रूपमा उपस्थित हुनेछु। आउनुहोस्, ढिलो नगरी सुरु गरौँ महत्त्वपूर्ण जानकारीहरू। मैले केही प्रश्नहरू लिएर आएको छु। रामेछाप जिल्लाको सदरमुकाम कहाँ हो अथवा के हो? रामेछाप जिल्लाको सदरमुकाम मन्थली हो। नेपालमा विशेष गरी कुप्रथाको रूपमा रहेको छाउ प्रथा कुन कुन जिल्लामा बढी पाइन्छ? अछाम र बझाङ। माघी पर्व कुन जनजातिसँग सम्बन्धित छ? माघी पर्व थारू जनजातिसँग सम्बन्धित छ। यो माघे सङ्क्रान्तिको दिन मनाइन्छ माघी पर्व। सिरुवा पर्व कुन जातिसँग सम्बन्धित छ? यो राजवंशी। तराली मगरहरूको बसोबास रहेको जिल्ला कुन हो? डोल्पा। डोल्पामा तराली मगरहरूको बसोबास रहेको छ। नेपालको इतिहासमा कोत पर्व कहिले घटेको थियो? यो विक्रम सम्वत 1903 असोज 2 गते घटेको थियो। सती प्रथाको अन्त्य कहिले भएको थियो? विक्रम सम्वत 1977मा सती प्रथाको अन्त्य गर्ने व्यक्ति चन्द्र शमशेर हुन्। जानकारीका लागि सगरमाथाको आधार शिविर कालापत्थरमा मन्त्री परिषदको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2066 साल मङ्सिर 19 गते। त्यस्तै प्रश्न नम्बर 9 मा पुगेको छु म। 2075 पौष 27मा कतिौँ पृथ्वी जयन्ती मनाइयो? 297औँ पृथ्वी जयन्ती मनाइयो। प्रश्न नम्बर 10मा नेपालका वर्तमान प्रधान न्यायाधीशको चोलेन्द्र शमशेर जबरा। अर्को प्रश्न, विशेष गरी चेपाङ जातिको मुख्य बसोबास कुन जिल्लाहरूमा रहेको छ? चेपाङ जातिको मुख्य बसोबास चितवन र मकवानपुर जिल्लामा रहेको छ। शङ्खमूल पार्क कहाँ अवस्थित छ? यो बागमती नदीको शङ्खमूल स्थित किनारमा शङ्खमूल पार्क अवस्थित छ। खड्क जात्रा कहाँ मनाइन्छ? ललितपुरमा। यो खड्क जात्रालाई दक्षिण एसियाकै प्रसिद्ध जात्राको रूपमा चिनिने गर्छ। पवित्र प्राचीन धार्मिक स्थल गौरीघाट कहाँ पर्दछ? गौरीघाट पशुपति क्षेत्रभित्र पर्दछ। राष्ट्रिय विभूति भृकुटीलाई अर्को के नामले पनि चिनिन्छ? हरित तारा। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कति जिल्लामा लागू भएको छ? 26 जिल्लामा। नेपालको सर्वोच्च मान पदवी कुन हो? नेपाल रत्न। त्यसैगरी प्रश्न नम्बर 18 मा पुगेको छु। एम्पुटी फुटबल भन्नाले के बुझिन्छ? दुर्घटना वा अन्य कारणले खुट्टा काटिएकाहरूबीच हुने फुटबल प्रतियोगिता एम्पुटी फुटबल प्रतियोगिता हो। हाल 100 वाटसम्मको रेडियो सञ्चालन अनुमति कसले दिने गर्दछ? यो स्थानीय तहले 100 वाटसम्मको रेडियो सञ्चालन गर्ने अनुमति दिन्छ, तर फ्रिक्वेन्सी भने केन्द्रबाट नै लिनुपर्ने जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 20 नम्बर जाउँ। विश्वमा कतै पनि नपाइने स्नो ट्राउट माछाको प्रजाति नेपालको कुन तालमा पाइन्छ? राराताल। नेपालको ठुलो र गहिरो तालको रूपमा रहेको रारातालमा विश्वमा कतै पनि नपाइने स्नो ट्राउट प्रजातिको माछा पाइन्छ। नयाँ वर्षको सुरुवातमा साँडे दौड आयोजना गर्ने देश कुन हो? कोस्टारिका। नेपालको संविधानको कुन धारामा जनमत सङ्ग्रहको व्यवस्था गरिएको छ? धारा 275मा। अर्को प्रश्न, वातावरण संरक्षण ऐन कहिले जारी गरिएको हो? यहाँ ऐन भन्ने कुरा हो। वातावरण संरक्षण ऐन कहिले जारी गरिएको हो? 2053 साल माघ 17 गते। चाम्चे झरना कुन जिल्लामा पर्दछ? लमजुङ जिल्लामा। बारुदी सुरुङमुक्त प्रथम एसियाली मुलुक कुन हो? बारुदी सुरुङमुक्त घोषणा गरिएको प्रथम मुलुक चाहिँ नेपाल हो। नेपालको संविधान अनुसार प्रदेश प्रमुख हुन कति वर्ष हुनुपर्दछ? नेपालको संविधान बमोजिम प्रदेश प्रमुखको लागि 35 वर्ष उमेर पुगेको हुनुपर्छ। नेपालको पहिलो कमलरी मुक्त जिल्ला कुन हो? नेपालको पहिलो कमलरी मुक्त जिल्ला दाङ हो। खोकनादेखि बारा जिल्लाको निजगढसम्म द्रुतमार्गको लम्बाइ कति छ? 73 किलोमिटर। यो 73 किलोमिटर रहेको छ। खास गरी द्रुतमार्ग फास्ट ट्र्याकको लम्बाइ चाहिँ 76 किलोमिटर हो। यो खोकनादेखि बारा जिल्लाको निजगढसम्मको लम्बाइ 73 किलोमिटर। चौदण्डीगढीमा सेनवंशी चार राजाले, चौदण्डीगढीमा त्यतिखेर सेन वंशको राज्य थियो जहाँ चार राजाले शासन गरेका थिए। ती चार राजाले कति वर्ष शासन गरे? 40 वर्ष। चौदण्डीगढीका प्रथम राजा जगतसेन हुन् भने अन्तिम राजा को हुन्? कर्णसेन। अन्तर्राष्ट्रिय स्तरको खुल्ला चिडियाखाना नेपालको कुन ठाउँमा बन्दैछ? पचभैया, यो चाहिँ पोखरा, यो बेगनासताल र रूपातालको बिचको भाग पचभैया डाँडामा अन्तर्राष्ट्रिय स्तरको खुला चिडियाखाना बन्दैछ। टिमुरे ताल कुन जिल्लामा पर्दछ? गुल्मी जिल्लामा। धन्यवाद, आजको यस भिडियो हेरेर साथ दिनुभयो। यस्तै भिडियोहरू अन्य लिएर आउने नै छु। सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला र केही सल्लाह सुझाव भए प्रतिक्रिया जनाइदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु र आजको लागि भने बिदा हुन्छु। धन्यवाद।